साथीहरू नमस्ते। यहाँहरूको दिन शुभ शुभ भयो होला। र विशेष गरेर आज म यहाँहरूलाई एउटा भिडियो, एउटा जानकारी दिन गइरहेको छु। यो भोलिदेखि आउने सर्वोत्तम पेन्ट्सको आइपिओ भोलिदेखि खुल्दैछ। यसको चाहिँ यो चाहिँ भोलिबाट जेठ 28 गतेदेखि खुल्दैछ अनि जेठ 28 देखि असार 2 गतेसम्म अथवा जुन 11 देखि जुन 16सम्म 2026 छ। यहाँहरूले चाहिँ यो भिडियो यदि सुन्नुभयो भने भोलिदेखि आइपिओ भर्नुहोला। यसको जम्मा सेयर सङ्ख्या 7 लाख सात होइन 7,05,500, 7,05,500, एक दस सय हजार दस लाख, 7,05,500 युनिट मात्रै छ यो जेनरल पब्लिकको लागि। यो एकदमै थोरैजनालाई पर्छ, तर यसको पक्कै पनि 20,000 भन्दा माथि जान सक्छ, 15देखि 20,000 माथि जान सक्छ यदि तपाईँलाई पर्यो भने। यसको पर युनिट जम्मा 100 रुपियाँ छ यसको पर युनिट। अनि यसको चाहिँ तपाईँले जस्ट 10 युनिट भर्यो भने पुग्छ, त्यहाँभन्दा धेरै भर्नु आवश्यकता छैन। त्यसपछि यसको इस्यु म्यानेजर छ ग्लोबल आइएमई क्यापिटल छ। अनि यो चाहिँ तपाईँले भोलि अनलाइनबाट अथवा मेरो सेयर एकाउन्टबाट तपाईँहरूले भर्न सक्नुहुन्छ। यो आइपिओ चाहिँ तपाईँहरूलाई पर्यो भने तपाईँ ठान्नुहोस्, तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। अनि तपाईँलाई केही नभए पनि 20,000, 1,000को लगानीमा 20,000 तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो सर्वोत्तम पेन्ट, सर्वोत्तम सिमेन्टको एउटा अलरेडी छ, यो चाहिँ सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिजको हो। यो चाहिँ रङ कलरहरू यस्तोहरू गर्छ। त्यसैले तपाईँहरू सबैलाई स्वागत छ यो मेरो भिडियोमा। अनि त्यस कारणले यहाँहरूले भोलिबाट खुल्दै गरेको आइपिओ भर्न नछुटाउनु होला तपाईँहरूले। यो चाहिँ भोलिबाट सुरु भएर असारसम्म छ, त्यस कारणले 3-4 दिन हुन्छ। अनि 3-4 दिन हुने भएकोले यदि तपाईँको डिम्याट खाता र मेरो सेयर यदि खोल्नु भएको छैन भने पनि यहाँहरूले खोलेर अनि भर्न सक्नुहुन्छ है। यहाँहरूले यसले चाहिँ के के सेल गर्छ अथवा के के बनाउँछ भने चाहिँ decorative interior and exterior emulsion paints, primer, enamel paint, water based primer, distemper, waterproofing liquid, oil based primer, gold paint, cement paint, हैन, thermoplastic road making paints and wall putty, यो यिनीहरू चाहिँ बनाउँछ यसले म्यानुफ्याक्चरिङ गर्छ, बनाउँछ हैन। यो चाहिँ गोदावरीमा, गोदावरी 2 मा छ। त्यसपछि कैलाली, आत्रेय कैलाली, त्यहाँ पनि डिपो अफिस छ। अनि मध्यपुर ठिमी 2 भक्तपुरमा पनि छ। अनि यो चाहिँ एकदमै चल्ने खालको हो। यो चाहिँ कम्पनी एकदमै सबैले नयाँ घरहरू बनाउँदा सबैलाई चाहिन्छ, कलर लगाउन पुटिङ चाहिन्छ हैन, अनि कुन खालको रङ लगाउने भन्ने कुराहरू हुन्छ। त्यसै कारणले यो सबैलाई चाहिने भएको हुनाले यसको आइपिओ यदि तपाईँले पर्यो भने तपाईँ चाहिँ भाग्यमानी पर्नुहुन्छ है। तपाईँलाई 15-20 हजार पक्कै पनि इन्कम हुन्छ। अनि पछि गएर पनि सायद यसले राम्रो बोनस सेयरहरू पनि दिन सक्छ मेरो विचारमा है। त्यस कारणले तपाईँले यो चाहिँ 2015मा, जनवरी 23 2015मा चाहिँ 15 पछि चाहिँ यो चाहिँ पब्लिक लिमिटेडमा कम्पनीमा यो जुलाई 15देखि सुरु भएर जुलाई 22मा कम्पनी यो इन्गेज भएको छ। अनि यसले चाहिँ विभिन्न किसिमको जो रङहरू उत्पादन गर्छ र एकदमै चल्ने खालको छ यो। त्यसै कारणले तपाईँहरू भर्न नछुटाउनु होला। तपाईँको परिवारमा जतिजना सदस्यहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, सबैकोबाट यो आइपिओ भर्नुहोला।
पक्कै पनि यहाँको एउटा दुईवटा पक्कै पनि पर्नेछ। मैले चाहिँ 15 जनाको भर्छु, सायद एक दुईजनाको त पक्कै पर्ला, तर त्यो मेरो आफ्नै होइन, अरू कतिजनालाई यो सहयोग चाहिने भएको हुनाले उहाँहरूको सहयोगको लागि मैले यो भरिदिन्छु है। र एक पैसा पनि नलिकन मैले उहाँहरूको सहयोग गर्छु। जसले मसँग सहयोग माग्नुहुन्छ उहाँहरूलाई म सहयोग दिन पनि तयार छु। विशेष गरेर घरमा बस्ने दिदीबहिनीहरू, स्कुल कलेज पढ्ने छोराछोरीहरूले यो सिक्न सकेका हुन् र यो आइपिओ भर्न सकेका हुन् उनीहरूले। र म्याक्सिमम सरकारले दिएको यो सुविधाबाट उहाँहरूले फाइदा लिएर यसबाट हुने कमाइले आफ्नो घर खर्ची र स्कुलको फीहरू, बुकहरू किन्ने, लुगाहरू किन्ने गर्न सक्नुभएको होस् भन्ने मलाई लाग्छ। र यहाँहरू सबैलाई स्वागत छ। यदि कसैले केही सोध्न चाहनुहुन्छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ र मेरो सहयोग लिन सक्नुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ भन्दै भोलिबाट खोल्ने सर्वोत्तम पेन्ट्स आइपिओ यहाँहरूले भुल्न नछुटाउनुहोला। यो चाहिँ जेनरल पब्लिकको लागि 28 गतेदेखि, जेठ 28 गतेदेखि र यसको बन्द हुने समय छ असाढको 2 गते है। यदि यति भरिमा चाहिँ यो यदि भरेर पुगेन भने, के भन्छ, सकिएन भने फेरि एक्सटेन्ड गर्नेछ। तर यो एक्सटेन्ड हुने त कुरै छैन, भोलिकै दिनमा कति लाखौँ मान्छेले भर्नेछन्। त्यस कारणले यहाँहरूले पनि भोलि नै भर्नु होला। यदि ब्याङ्कमा पैसा छैन भने चेक गरेर भए पनि भर्नु होला। यदि तपाईँको ब्याङ्कमा पैसा यदि छैन भने त्यो चाहिँ के हुन्छ भने रिजेक्ट हुन्छ। यो कुरा तपाईँहरूले ध्यान दिनु होला। कहिलेकाहीँ ब्याङ्कमा पैसा हुँदैन अनि उहाँहरू चाहिँ मक्ख पर्नुहुन्छ, अनि पछि अनि हेर्दाखेरि चाहिँ के हुन्छ, रिजेक्ट देखाइरहेको हुन्छ। त्यो एउटा कारण हो तपाईँहरूको ब्याङ्कमा पैसा नहुनु। तपाईँको ब्याङ्कमा यसमा चाहिने भनेको मिनिमम 1005 रुपियाँ मात्रै हो। त्यसै कारणले तपाईँहरू यो सेयर भर्नलाई तपाईँहरूले यदि तपाईँको खातामा, एकाउन्टमा, यदि तपाईँको कसैको आफन्तहरूको खातामा पैसा छैन भने पैसा राखेर भर्नुहोला। अनि अर्को कुरो, यदि तपाईँको डिम्याट खाता अब एक्सपायर हुँदैछ, यो एक्सपायर हुँदैछ, यो साउनमा नयाँ आर्थिक वर्षदेखि नयाँ पनि गर्नुपर्ने हुन्छ। यदि अनि तपाईँले मेरो सेयर पनि जहिले खोल्नुभएको त्यही एक वर्षमा ठ्याक्कै एक्सपायर हुन्छ। यदि तपाईँको मेरो सेयर डिम्याट खाता एक्सपायर भएको छ भने पनि तपाईँले ई सेवाबाट, खल्तीबाट तपाईँहरूले त्यसलाई रिन्यू गरेर यहाँहरूले भर्न सक्नुहुनेछ र तपाईँहरूलाई सेयर पर्ने प्रबल सम्भावना हुन्छ। त्यसै कारणले यहाँहरूले यो सेयर भर्नुहोला र तपाईँको आफ्नो सानोतिनो खर्चहरू चलाउन सक्नुहुन्छ यदि भन्न चाहन्छु म। यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईँलाई कुनै पनि सहयोग यदि चाहिन्छ भने, आइपिओ सम्बन्धी कुनै पनि ज्ञान तपाईँ लिन चाहनुहुन्छ भने कृपया मेरो भिडियोहरू हेर्नुहोला। यदि बुझ्नु भएन भने मेसेज गर्नुहोला। तपाईँलाई वाट्सएप नम्बर मेरो चाहिन्छ भने म दिन तयार छु। हजुरहरूले मेरो भिडियोमा कमेन्ट गर्नुहोला। र यो आइपिओ घरको सम्पूर्ण सदस्यले जन्मेकादेखि लिएर वृद्धहरूसम्मको नामबाट भर्न मिल्छ। जसले अनलाइन चलाउनुहुन्छ, मोबाइलबाट गर्न सक्नुहुन्छ, अनि उहाँहरू सबैले अनलाइनबाटै घरमा बसी बसी तपाईँहरूले भर्न सक्नुहुन्छ। र यो नछुटाइकन तपाईँहरूले आइपिओ भर्नुभयो भने वर्षमा 3-4 वटा आइपिओ पक्कै पनि पर्नेछ, पक्का पर्नेछ। किनकि मलाई चाहिँ माघमा एउटा परेको थियो, अनि यो वैशाख होइन जेठमा मलाई एउटा परेको छ। अब फेरि पनि पर्छ कि थाहा छैन मलाई है। त्यसैले यहाँहरूलाई स्वागत छ, सबैजनाले आइपिओ भरेर फाइदा लिनुहोस्, सरकारले दिएको सुविधा तपाईँ जनताहरू सबैले लिनुहोस् भन्न चाहन्छु। हस्, नमस्ते।